महिमा गर्दछु, तपाईँलाई प्रशंसा चढाउँदछु परमेश्वर। हालेलुया। मेरो परमेश्वर, मेरो पिता, मेरो ईश्वर। हालेलुया परमेश्वर, धन्यवाद। अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस् तपाईँको महिमा। ईश्वर हे पिता, हे पुत्र येशू, हे आत्मा पवित्र, युग न युग। हे ईश्वर, हे ईश्वर, हे पिता, हे पुत्र येशू, हे आत्मा पवित्र, युग न युग हो महिमा तपाईँको। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। मेरो परमेश्वर, तपाईँलाई म उचाल्दछु। मेरो सारा सृष्टिका मालिक, म तपाईँलाई प्रशंसा र आदर अनि भक्ति चढाउँदछु। म तपाईँलाई धन्यवाद दिन्छु यो प्रेम हामीलाई दिनुभएको निम्ति, यो अनन्त जीवन दिनुभएको निम्ति, यो अनुग्रह र कृपा हामीलाई दिनुभएको निम्ति धन्यवाद तपाईँलाई सबै थोकको निम्ति प्रभु। धन्यवाद, धन्यवाद। सारा हृदयले, सारा प्राण र सारा बलले तपाईँलाई आदर, महिमा र प्रशंसा। धन्यवाद। येशू ख्रीष्टको नाममा हजुर बस्न सक्नुहुन्छ।
कहाँ हो भने? हुन्छ, हजुरहरू बस्न सक्नुहुन्छ। अब म एकदम क्विकली भाग्नेछु। हजुरहरूले लुकाको पुस्तक 19 अध्यायमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ जकैको विषयमा, जकैको मुक्तिको विषयमा लेखिएको छ। हजुरहरूसँग टिबिएस छ भने जकयास भनेर लेखिएको छ, एनबिएसमा, अनि टिबिएसमा जकै भनेर लेखेको छ। जे लेखे पनि एउटै व्यक्ति हो है, जुन चाहिँ कर उठाउने व्यक्ति थिए। तिनले कसरी मुक्ति पाए भन्ने सम्बन्धमा, तिनले कसरी ख्रीष्टमा आशा पाए भन्ने सम्बन्धमा आज हामी छोटकरीमा धेरै पढ्नेछौँ र थोरै व्याख्या गर्नेछौँ, ताकि आउने दुई भागहरू पनि समयमा टुङ्गिन सकोस्। यहाँ यसरी लेखेको छ, लुका 19 अध्यायको 1 देखि म पढ्दै जानेछु 10सम्म। 10वटा पदहरू हजुरहरू सामु म पस्कन चाहन्छु। अनि 1 देखि यसरी सुरु हुन्छ। अनि येशू एरिहोभित्र पस्नुभयो र त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। अनि हेर, जकै नाम भएका एकजना मानिस थिए जो महसुल उठाउनेहरूको हाकिम थिए, अनि तिनी धनी थिए। अनि उहाँ को हुनुहुँदो रहेछ भनी तिनले येशूलाई हेर्न खोजिरहेका थिए, तर भिडले गर्दा तिनले सकेनन्, किनकि तिनी पुड्का थिए। अनि तिनी अघि दगुरे र उहाँलाई हेर्न एउटा नेभारोको रुखमा चढे, किनकि त्यही बाटो भएर उहाँ जानुभएको थियो।
अनि जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले माथितिर हेर्नुभयो, तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ। अनि तिनी हतार गर्दै ओर्ले र उहाँलाई आनन्द साथ स्वागत गरे। अनि जब तिनीहरूले यो देखे तब तिनीहरू सबै यसो भन्दै गनगनाए, लौ तिनी त पापी मानिससँग पाहुना बस्न गए। अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिनेछु। अनि येशूले तिनलाई भन्नुभयो, यो चाहिँ अन्तिम यो 9 र 10 मा यसरी येशू बोल्नुहुन्छ। यो चाहिँ रातो अक्षरमा हामी पाउन सक्छौँ। आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्ति गर्न आएका हुन्। आमेन, आमेन। हुन्छ, वचन पढाइ र सुनाइमा परमप्रभु परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। हामी यहाँनिर एउटा व्यक्ति छ जो चाहिँ कर उठाउने व्यक्ति थिए। तिनी कर उठाउनेहरूको पनि हाकिम थिए है। कर उठाउने मात्रै होइन, तर कर उठाउनेहरूको पनि तिनी चाहिँ लिडर थिए। अनि इजरायलमा त्यो समयमा कर उठाउनेहरूलाई चाहिँ एउटा खराब व्यक्तिको रूपमा लिँदथे। जसरी हामी टोलहरूमा हेर्छौँ भने गुन्डाहरूले हप्ता उठाउँछ होइन, अनि हामी गुन्डाहरू आयो भने तिनीहरूलाई खराब रूपले हेर्छौँ। त्यसरी नै पनि इजरायलमा पनि त्यो समयमा कर उठाउनेहरूलाई चाहिँ राम्रो दृष्टिले हेर्ने थिएन। अनि त्यो कर उठाउनेहरूको झुन्डमा पनि यो जकै भन्ने मानिस चाहिँ तिनी चाहिँ हाकिम थिए। तिनीहरूको पनि गुन्डाहरूको पनि गुन्डा होइन, भनौँ न एक प्रकारले होइन, पापीहरूको पनि पापी, एउटा त्यस्तो व्यक्ति जसले चाहिँ कर उठाउँथे। अनि त्यहाँनिर उनले येशू ख्रीष्टको बारेमा केही कुराहरू पहिल्यैदेखि सुनिरहेको हुनुपर्छ कि होइन। उसले चाहिँ, मलाई लाग्छ उसले चाहिँ बत्तिस्मा दिने यूहन्नाको सुसमाचार सुनेको मलाई लाग्छ है। अनि येशू ख्रीष्टले गर्दै आएको अचम्मको कामहरूको विषयमा पनि तिनले सुनेका थिए। अनि येशू ख्रीष्टमाथि तिनले पक्कै पनि त्यहाँनिर आशा छ होइन। हामी जो पाए त्यसलाई हेर्न जान्छौँ र जाँदैनौँ नि होइन। ए मैले मन नपरेको व्यक्ति कोही आउँदैछ भने म हेर्न जाँदिनँ, जान्छु र जाँदिनँ। आज यहाँनिर सभागृह चोकमा नेपालको प्रधानमन्त्री आउँदैछ भने पनि म हेर्न जाँदिनँ, किनभने म उसबाट चाहिँ आशा गर्न सक्दिनँ है। तर जकैले चाहिँ त्यहाँनिर हेर्न जाने इच्छा गरेको छ, भेट्ने जाने इच्छा गरेको छ, किनकि उसको आशा अब येशू ख्रीष्टमा बिस्तारै सुरु हुन गइरहेको छ। अनि उनी पुड्का थिए है, उनको साइजमा चाहिँ पुड्का थिए। अनि हाम्रो नेपालीको एभरेज हाइटभन्दा पनि पुड्को हुनुपर्छ होइन। प्रायः हाम्रो अमेरिकन साथीहरू पास्टर नमलाई देख्नुहुन्छ, उहाँको एभरेज हाइट नै हाम्रो हाइटभन्दा अर्को छ। तर जकै चाहिँ एकदम शारीरिक रूपले पनि पुड्को थिए। अनि तिनी पापी भनेर कहलाइन्थे। अनि ती पापी मान्छे चाहिँ अब येशू ख्रीष्ट आउँदै हुनुहुन्छ यो बाटोमा भनेपछि ऊ चाहिँ हेर्नेलाई येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भन्ने जिज्ञासा राखेर चाहिँ उनी चाहिँ येशू आउने बाटोमा दौडिँदैछ। अनि त्यसपछि त्यो भिडको कारणले गर्दा त्यो पुड्को मानिसले येशू ख्रीष्टलाई देख्न सक्दैन। अनि उसले एउटा जुक्ति लगाउँछ, ऊ चाहिँ रुखमाथि चढ्छ। अनि रुखमाथि चढेर येशूको बाटो हेरिरहन्छ। अनि जब येशू आउनुहुन्छ, येशूले चाहिँ जक्कैलाई माथि हेर्नुहुन्छ र जक्कै अथवा जकयासलाई चाहिँ येशूले बोलाउनुहुन्छ, ओर्ल, तिमी रुखबाट ओर्ल, म तिम्रो घरमा बास बस्नु परेको छ है। अनि येशूले जक्कैको हृदयलाई हेर्नु भएको छ। त्यहाँ धेरै मानिसहरू थिए है, सायद अग्लो अग्लो मानिस हुनुपर्छ, सायद फरिसीहरू थिए, पुजारीहरू थिए, धर्मी मानिसहरू थिए होइन। तर त्यहाँनिर एउटा कर उठाउने पापी मानिसलाई चाहिँ येशूले पहिलो दृष्टि लगाउनु भयो, किनकि उसको हृदय चाहिँ ठिक हुँदै थियो, किनकि उसको आशा ठिक हुँदै थियो। अनि उसले येशू ख्रीष्टलाई हेर्ने इच्छा गरिरहेको थियो, अनि भेट्ने इच्छा गरिरहेको थियो। अनि येशूले चाहिँ जक्कैलाई रुखबाट तल आऊ, म तिम्रो घर जानु परेको छ भन्नुहुन्छ।
है। अनि मानिसहरूले गनगनाउन थाल्छ हैन। जब येशू ख्रीष्ट जकैसँग तिनको घरमा जाँदै गर्नुहुन्छ तब त्यहाँ भएको मानिसहरूले के के गर्छ त, गनगन सुरु गर्छ हैन। यिनी त धर्मी भनेको, यिनी त आउने गरेको ख्रीष्ट भनेको त यिनी त पापीसँग गएर खाना खानु गयो, पापीको घरमा बास बस्नु गयो भनेर चाहिँ त्यहाँको भिडहरूले चाहिँ गनगन गरेको हामी पाउँछौँ। तर येशूलाई हामी हेर्छौँ भने येशू चाहिँ धर्मीहरूको निम्ति होइन, पापीहरूको निम्ति आउनुभएको थियो है। आमेन। अनि संसारमा कोही पनि धर्मी छैन प्रिय, कोही पनि धर्मी छैन येशू बाहेक। अनि येशू बाहेक हामी आमाकै गर्भदेखि पापी जन्मन्छौँ। तर जब हामी आफ्नो स्वधर्मलाई चाहिँ उचाल्छौँ भने प्रभुले त्यो खालको स्वधर्मलाई वास्ता गर्नुहुन्न जसले आफू नै स्वधर्ममाथि घमण्ड गर्छ हैन। तर येशूले चाहिँ एउटा पश्चातापी हृदयलाई, जकैको हृदयलाई हैन, जुन आशाको पछाडि उसको असल मनसाय थियो त्यसलाई हेर्नुभएको थियो। अनि साँच्चै नै जकै जस्तो पापीको घरमा येशूले बास गर्नुहुन्छ। त्यति मात्रै होइन, येशूले चाहिँ तिनीसँग बसेर खानुहुन्छ। अनि परिवर्तन त्यहाँनिर कस्तो अचम्मको परिवर्तन भएको छ। अब जकैको हृदय परिवर्तन भएको छ। अघिसम्म जकैको मन संसारको धन र सम्पत्तिमाथि थियो। उनले त्यहाँनिर भनिसकेको छ हैन, म गरिबहरूलाई मेरो आधा सम्पत्ति बेचेर बाँडिदिन्छु र मैले कसैको अन्याय गरेर केही भाग लिएको छु भने प्रभु म त्यसको 4 गुणा गरेर त्यसलाई म फिर्ता गरिदिन्छु भनेको छ है। अर्थात् जकैले अवश्य पनि त्यहाँनिर चाहिँ के भन्छ, लिनुपर्ने भागहरूभन्दा बढी लिएको हामी पाउँछौँ, नत्र भने उसले त्यस्तो भन्नु सक्थेन हैन। अनि त्यो एउटा टुटेको हृदय, त्यो एउटा आफ्नो पाप स्वीकार गरेको हृदय पनि हो है। हामीले जहिले पनि येशू ख्रीष्टको बारेमा, मुक्तिको बारेमा हामी सुन्छौँ भने एउटा मानिसले प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडि चाहिँ प्रभु म एउटा पापी रहेछु भनेर स्वीकार गर्नुपर्छ। जसरी जकैले पनि त्यहाँनिर स्वीकार गरेको छ, मैले अन्याय गरेर लिएको भागको म चौगुणा गरेर फिर्ता गर्नेछु। अब किनभने जकैले अब येशू ख्रीष्टमा आशा भेटेको छ। अब जकैको मन तलको कुराहरूमा छैन है, अब जकैको मन पावलले भने जस्तै माथिको स्वर्गीय कुराहरूमा छ। उसको सुन, चाँदी, हिरा, मोती, रुपियाँ, पैसा प्रशस्त थियो। अब त्योप्रति उसको मन छैन। अब त्यो कुराहरू मलाई चाहिएको छैन। त्यो कुराहरू अब उसले चाहिँ अब बाँडिदिने इच्छा गरेको छ। त्यो कुरामाथि उसको आशा छैन। अब चाहिँ येशू ख्रीष्टमाथि आशा छ कि उहाँले मलाई अनन्तको राज्यमा लानुहुन्छ र आफ्नो बनाउनुहुन्छ। आफूसँग भएको स्वर्गीय इनामहरू मलाई अनन्तको निम्ति दिनुहुन्छ। मसँग भएको यी कुराहरू वास्तविक आशाका कुराहरू होइनन्, तर ख्रीष्ट मेरो निम्ति आशा हुनुहुन्छ, आशाको धरोहर हुनुहुन्छ, आशाको स्रोत हुनुहुन्छ भनेर चाहिँ जकैले आफ्नो हृदयलाई परिवर्तन गरेर यसरी उसको कार्यमा पनि उसले चाहिँ उसको अब हृदय मात्रै परिवर्तन भएको छैन, उसको कार्य पनि अब परिवर्तन भएको छ। आमेन। जय मसीह। अब हामी चाहिँ पास्टर नोमलाई अगाडि बोलाउँछौँ अनि पास्टर जेम्स अगाडि आएर ट्रान्सलेसन गरिदिनुहुन्छ। हुन्छ, आउनुहोस्। हुन्छ, पास्टर निरजले दोस्रो भाग लिनुहुन्छ पास्टर नोमको आग्रहमा। सायद पास्टर नोमले अन्तिम भाग लिनुहुन्छ।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। हजुरहरूलाई फेरि पनि यसरी भेट्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ र अत्यन्तै कष्टकर यात्रा गरे तापनि जुन आशा लिएर हामी चाहिँ त्यो कन्फरेन्समा गएका थियौँ अनि त्यो कन्फरेन्सले हामीलाई एकदमै ताजा र एकदमै उत्साहित तुल्याएको छ। अनि वास्तवमै हाम्रो जीवनमा हैन, हामी विश्वासी भए तापनि हामी कतिपय अवस्थामा शरीरमा मन लगाएको कारणले गर्दाखेरि अनि येशूलाई हेर्न छोडेको कारणले गर्दाखेरि हैन, मानिसहरूले के गरिरहेका छन्, मानिसहरूले मेरो विषयमा के सोचिरहेका छन्, त्यो कुराहरूतर्फ ध्यान दिएको कारणले गर्दाखेरि हामी धेरै समय डिस्करेज हुन्छौँ हैन, निरुत्साहित हुन्छौँ। अनि यो मानव स्वभाव हो हैन, हामी सबैजना निरुत्साहित हुन्छौँ। सायद को को यहाँनिर अहिलेसम्म निरुत्साहित हुनुहुन्न भनेर मैले हात उठाउन लगाएँ भने सायद हैन कसैको पनि यहाँनिर हात चाहिँ तल हुँदैन होला, सबैजनाको हुन्छ हैन। किनकि हामी कुनै न कुनै क्षणमा हामी निरुत्साहित हुन्छौँ।
तर हामीसँग एउटा आशा छ, अनि त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ हैन। जुन आशा हामीले हैन ख्रीष्टमा हामीले पाएका छौँ, अनि त्यो आशाले हामीलाई कहिले पनि निराशा तुल्याउँदैन। अनि त्यो कन्फरेन्समा हामीले धेरै कुराहरू सिकेका थियौँ व्यक्तिगत रूपमा हैन। म मेरो तर्फबाट हजुर सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो। अनि अघि नै पनि हामीले सुन्यौँ, बाटो एकदमै डरलाग्दो थियो। यतापट्टि हेऱ्यो भने हैन त्यहाँनिर कति गाडीहरू खसेको थियो अरे, मान्छेको लास पनि भेटिएन अरे, गाडी पनि भेटिएन अरे। अनि त्यस्तो डरलाग्दो ठाउँबाट हामीले यात्रा गरेका थियौँ। तपाईँहरूको प्रार्थनाको निम्ति हामी व्यक्तिगत रूपमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यहाँनिर इन्ची इन्चीको फरकमा एक्सिडेन्ट होला होला जस्तो भयो, तर पनि परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो। आमेन। ओके, धन्यवाद हजुरहरूलाई, हजुरहरूले प्रार्थना गरिदिनु भयो। पास्टर फ्रेड अनि पास्टर नौम, पास्टर राजन, पास्टर गणेश र पास्टर किशोर जो इन्डियाबाट आउनुभएको थियो, उहाँहरूले चाहिँ अत्यन्तै सुन्दर तरिकाले हैन ख्रिस्टमा भएको हाम्रो जीवित आशालाई उहाँहरूले प्रचार गर्नुभएको थियो। अनि वास्तवमै हामीसँग जीवित आशा छ, कारण येशू ख्रिस्ट मरेको मरै हुनु भएन, तर उहाँ हैन मृत्युलाई उहाँले जित्नुभयो हैन। उहाँको चिहान अहिले पनि रित्तो छ, अनि यसकारण हामीसँग जीवित आशा छ। हामी यत्तिकै यसरी शनिबार हैन हामी भेला भएका छैनौँ हैन। हामी धेरै ठाउँमा जान सक्थ्यौँ होला, तर पनि हामी यसरी शनिबार यसरी उपस्थित भएका छौँ। हामी 3 दिनको यात्रा लाएर हामी अछाम गयौँ हैन। हामी यत्तिकै हैन त्यसरी गएका थिएनौँ, कारण हामीसँग जीवित आशा छ, हामीसँग जीवित येशू हुनुहुन्छ, अनि जसले हामीलाई चाहिँ वास्तवमै उत्साहित तुल्याएको थियो। र हामीले धेरै कुराहरू त्यहाँनिर सुनेका थियौँ। दिदीबहिनीहरू पनि हामीसँग हुनुहुन्थ्यो, सायद उहाँहरूले तपाईँहरूलाई दिदीबहिनीहरूलाई चाहिँ दिदीबहिनी सङ्गतिमा उहाँहरूले बताउनुहुन्छ। र हामी चाहिँ अहिले चाहिँ अगुवाहरूद्वारा मात्रै हामीले सुनिरहेका छौँ। अघि नै पनि हाम्रो राजकुमार दाईले धेरै कुराहरू बताउनु भयो। अनि वास्तवमा हैन पास्टर नौमले त्यहाँनिर बताउँदै हुनुहुन्थ्यो कि हामीसँग जुन आशा छ त्यो आशा चाहिँ अनुग्रहद्वारा हामीले प्राप्त गरेका छौँ हैन। वास्तवमै हाम्रो कार्यको आधारमा होइन, तर ख्रिस्टले सिद्धाउनु भएको कार्यको आधारमा हैन हामीसँग आशा छ हैन। मैले यो गरेँ भने हैन मैले त्यो पाउँछु कि हैन, संसारका मानिसहरूले त्यो कुराहरू सोध्छन् हैन। तर हाम्रो आशा चाहिँ ख्रिस्टले जुन कुरा क्रुसमा सिद्धाउनु भयो अनि त्यो कुराको आधारमा चाहिँ हाम्रो आशा केन्द्रित छ भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर सुनेका थियौँ। अनि हामीले त्यहाँनिर धेरै कुराहरू सुनेका थियौँ कि हैन सुकेको हड्डीहरूमा हैन इजिकियलको पुस्तकमा हैन त्यहाँनिर बताइएको छ हैन, सुकेको हड्डीहरू फेरि त्यहाँनिर जीवित हुने, त्यहाँ मासु भरिने कुराहरू। अनि त्यति मात्रै होइन, त्यो निङ्गालोलाई चाहिँ हैन त्यहाँनिर नकुल्चिने हैन, त्यो निम्न लागेको बत्तीलाई हैन निभ्न नदिने त्यो कुराहरू हामीले धेरै कुराहरू त्यहाँनिर सुनेका थियौँ। अनि येशू ख्रिस्ट चाहिँ त्यो व्यक्ति हुनुहुन्छ। अनि वास्तवमा हामीसँग थोरै मात्रै आशा भए तापनि उहाँले त्यसलाई चाहिँ ठुलो उहाँले बनाउन सक्नुहुन्छ। येशूले भन्नुभयो तिमीहरूसँग रायोको दाना जतिको विश्वास छ भने पनि हैन त्यसले तिमीहरूले चाहिँ हैन पहाडलाई यहाँबाट हटेर जा भने पनि त्यो हटेर जानेछ। अनि हामीसँग चाहिँ भएको आशा त्यस्तो नै हो हैन। हामीलाई परमेश्वरले 8000 भन्दा बढी प्रतिज्ञा परमेश्वरले हामी विश्वासीहरूलाई बाइबलमा प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञाहरू चाहिँ उहाँले अवश्य पनि पुरा गर्नुहुन्छ। त्यो प्रतिज्ञाहरूमा हामी हैन हरेक प्रतिज्ञाहरूमा चाहिँ हामी आशा गर्न सक्दछौँ भन्ने कुरा चाहिँ हामीले त्यो सन्देश त्यहाँको सन्देशहरूमा हामीले सुनेका थियौँ। र म चाहिँ आजको यो सङ्गतिमा चाहिँ विशेष गरी योसेफको जीवनबाट केही कुराहरू हजुरको माझमा बताउन गइरहेको छु। हजुरहरूले मसँगै भजन सङ्ग्रहको पुस्तक 105 अध्याय पल्टाउन सक्नुहुन्छ। ओके, हामीले त्यहाँनिर पास्टर फ्रेडबाट एउटा उदाहरण पनि हामीले सुनेका थियौँ। समोसाको उदाहरण उहाँले दिनुभएको थियो। जस्तो हामी समोसा खान्छौँ भने हैन, हामी समोसा पसलमा जान्छौँ अनि समोसा पसलमा गएर समोसा माग्दछौँ। जब हामी समोसा देख्छौँ भने समोसाभित्र चाहिँ हैन त्यहाँनिर विभिन्न कुराहरू हुन्छ नि त हैन। त्यहाँनिर के भन्छ आलु हुन्छ हैन, केरा हुन्छ, मसलाहरू हुन्छ, त्यसको मिश्रण त्यो समोसाभित्र हुन्छ। हामी त्यसको आशा गर्दछौँ नि त। तर हामी समोसा पसलमा गयौँ अनि त्यो बाहिरको समोसाको बाहिरको त्यो मैदा मात्रै हामीले पायौँ भने अनि हामीले त्यहाँभित्र त समोसाको त्यो भित्रको मसलाहरू हामीले अपेक्षा अथवा आशा हामीले गरेका हुन्छौँ। तर यदि हामीले त्यो बाहिरको मात्रै पायो भने त अनि त्यो निराशा तुल्याउँछ नि त होइन। संसारको कुराहरू पनि होइन, संसार पनि त्यस्तै हो। तर होइन ख्रिस्टमा हामीले चाहिँ पाएको आशा चाहिँ होइन समोसाभित्रको त्यो गुदी जस्तै हो।
हैन, हामीले चाहिँ ख्रिस्टमा पाएको आशाको विषयमा हैन पास्टर फ्रेडले अत्यन्तै सुन्दर तरिकाले त्यहाँनिर बताउनु भएको थियो। ओके, हामी चाहिँ भजन सङ्ग्रह 105 अध्यायको 17 देखिबाट 19 सम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, उहाँले उनीहरूको अघि एउटा मानिसलाई पठाउनु भयो, अर्थात् युसुफलाई, जो कमराको रूपमा बेचिएका थिए। ओके, हामी सबैजनालाई थाहा छ युसुफको विषयमा। उनी चाहिँ हैन याकुबका छोरा थिए हैन। हामी सबैजनालाई थाहा छ नि हैन युसुफको विषयमा। युसुफ कसरी हैन त्यहाँनिर मिश्रको राजकुमार अथवा मिश्रको शासक भए, उनले कति धेरै कुराहरू हैन उनको जीवनमा भयो र मात्रै उनी चाहिँ शासक भए भन्ने कुराहरू हामी त्यहाँ देख्दछौँ। अनि यो पदले पनि भजन सङ्ग्रह 105 अध्यायको जुन खण्ड मैले भर्खरै पढेँ, यो खण्डले पनि विशेष गरी अनि युसुफको विषयमा बताउँदछ। 18 पद, उनीहरूले साङ्लाले बाँधेर उनका पाउहरूमा चोट पुर्याए, उनको प्राण फलामको बन्धनभित्र पर्यो। जबसम्म उहाँको वचन पुरा भएन तबसम्म परमप्रभुको वचनले उनलाई खार्यो। हैन, जबसम्म उहाँको वचन पुरा भएन तबसम्म परमप्रभुको वचनले उनलाई खार्यो। आमेन। यहाँनिर परमेश्वरले चाहिँ हैन विशेष गरी योसेफलाई प्रतिज्ञा गर्नुहुन्छ हैन। त्यहाँनिर उनलाई धेरै दर्शनहरू त्यहाँनिर दिन्छ हैन, दुईवटा दर्शन विशेष गरी उनको विषयमा दिन्छ हैन। त्यहाँनिर घाम जुनले हैन त्यहाँनिर उनलाई ढोगेको हैन, त्यो कुराहरू हामीलाई थाहा छ त्यहाँनिर विशेष गरी हैन। अनि जुन प्रतिज्ञा परमेश्वरले योसेफलाई त्यहाँनिर विशेष गरी दिनुभएको थियो, अनि त्यो प्रतिज्ञा चाहिँ परमेश्वरले पुरा गर्नुभन्दा अगाडि चाहिँ हैन उहाँले चाहिँ योसेफलाई चाहिँ के गर्नुहुन्छ, आफ्नो वचनद्वारा उहाँले खार्नुहुन्छ हैन। उनी विभिन्न समस्याहरूबाट, सतावटहरूद्वारा उनी गए। यसको मतलब चाहिँ परमेश्वरले चाहिँ हैन उनलाई त्यहाँनिर खार्दै हुनुहुन्थ्यो हैन। परमेश्वरको वचनले चाहिँ उहाँको प्रतिज्ञा पुरा हुनुभन्दा अगाडि चाहिँ योसेफलाई खारेको कुराहरू चाहिँ भजन सङ्ग्रह 105 अध्यायको 19 पदले बताएको कुराहरू हामी देख्न सक्छौँ। र जब हामी हैन त्यहाँनिर पहिलो कोरिन्थी 3 अध्यायलाई हामी पढ्छौँ भने पहिलो कोरिन्थी 3 अध्यायमा चाहिँ बेमासिकको न्यायको विषयमा त्यहाँनिर बताइएको छ हैन। त्यहाँनिर दुई किसिमको जगको विषयमा बताइएको छ। पहिलो कुरा सुन, चाँदी र बहुमूल्य पत्थर, र दोस्रो चाहिँ हैन काठ, घाँस र पराल। अनि यो दुवै किसिमको जगहरूमा चाहिँ आगो लाग्छ हैन, त्यहाँनिर आगोद्वारा जाँचिनेछ। अनि जुन कुरा हैन जुन जग चाहिँ रहन्छ हैन, जुन आगोले खार्दाखेरि रहन्छ, अनि त्यसले चाहिँ के पाउँछ, इनाम प्राप्त गर्दछ हैन। पहिलो कोरिन्थी 3 अध्यायमा हामी त्यो कुरा हामी देख्न सक्दछौँ। र विश्वासीहरूको कामलाई हैन विशेष गरी यो तीनवटा कुरा, यो दुईवटा जगहरूको विषयमा त्यहाँनिर तुलना गरिएको छ। जब हामीले हैन मुक्ति पायौँ, हामी मुक्ति पाउनको निम्ति कार्य गर्दैनौँ, ख्रिस्टले सिद्धाउनु भएको कार्यको आधारमा हामीले मुक्ति पाएका छौँ। तर हैन हामीले जब येशू ख्रिस्टलाई विश्वास गर्छौँ अनि हामीले हैन मुक्ति पाएको दिनदेखिबाट हामीले कसरी ख्रिस्टमा जियौँ हैन, हाम्रो जिआईको मोटिभ अथवा उत्प्रेरणा के थियो, अथवा हामीले क्रिस्चियन भएर हामी जिउँदाखेरि हामी कसरी जियौँ हैन, त्यो कुरा चाहिँ यदि काठ, घाँस र पराल अनुसारको छ भने त्यसमा आगो पर्नेछ, त्यो के हुनेछ, नाश हुनेछ। तर हैन हाम्रो मोटिभ अथवा हाम्रो उत्प्रेरणा चाहिँ ख्रिस्टको महिमा गर्ने, ख्रिस्टलाई उचाल्ने, ख्रिस्टको महिमा गर्ने हैन, ख्रिस्टको अगाप्य प्रेमद्वारा उत्प्रेरित भएर यदि हामीले कुनै पनि सेवाकाईहरू हामीले गरिरहेका छौँ भने, कुनै पनि कार्यहरू हामीले गरेका छौँ भने त्यो चाहिँ सुन, चाँदी र बहुमूल्य पत्थर जस्तो हो। अनि त्यसमा आगो पर्नेछ, अनि त्यसलाई हैन झन हैन त्यसलाई झन शुद्ध बनाउनेछ हैन। अनि त्यही कुराको आधारमा चाहिँ हैन बेमासीको न्याय हुने कुरा चाहिँ अनि त्यहाँनिर बताइएको छ पहिलो कोरिन्थी 3 अध्यायमा। अनि त्यस कारणले गर्दाखेरि हैन योसेफलाई चाहिँ परमेश्वरको प्रतिज्ञा पुरा हुनुभन्दा अगाडि परमेश्वरले आफ्नो वचनद्वारा खार्नुभयो। त्यसपछि पहिलो कोरिन्थी 3 अध्यायमा हामी हेर्छौँ भने अब विश्वासीहरूको कामहरू पनि हैन त्यहाँनिर आगोद्वारा जाँचिनेछ हैन, आगोद्वारा खारिनेछ, अनि जसको रहन्छ अनि त्यसले इनाम पाउनेछ हैन। बेमासीको न्यायमा हामी त्यो कुरा देख्न सक्छौँ भने त्यसपछि रोमीको पुस्तक 5 अध्यायमा हामी जान्छौँ भने रोमीको पुस्तक 5 अध्याय पल्टाउन सक्नुहुन्छ हजुरले।
हामी 3 पदबाट हामी केही खण्डहरूलाई हामी पढ्दैछौँ। रोमी 5:3 पदमा, अनि यो मात्र होइन, तर हामी सङ्कष्टहरूमा पनि आनन्द मनाउँछौँ, यो कुरा जानेर कि सङ्कष्टले धीरज। ओके, यहाँनिर पावलले बताउँदैछन् कि हामी चाहिँ हैन सङ्कष्टमा पनि के गर्छौँ रे? आनन्द मनाउँछौँ। ओके, बुझ्दै हुनुहुन्छ? हामी चाहिँ बर्थडे पार्टीमा मात्रै आनन्द मनाउँदैनौँ हैन, कसैको त्यहाँनिर विवाहको समारोहमा मात्रै हामी आनन्द मनाउँदैनौँ। हो, हामी त्यो ठाउँहरूमा पनि आनन्द मनाउँछौँ, तर सँगै हामी विश्वासीहरू, हामीसँग जीवित आशा छ हैन, हामीसँग जीवित आशा छ, जसको कारणले गर्दाखेरि हामी चाहिँ सङ्कष्टमा पनि के गर्छौँ? आनन्द मनाउँछौँ। पावलले त्यही भएर हैन फिलिपीको पुस्तक उनले लेख्दै गर्छन् भने फिलिपी 4 अध्यायको 4 पदमा उनले यो पत्र जेलबाट उनले भन्दैछन् कि हामी चाहिँ आनन्द मनाऊ, म भन्दछु प्रभुमा फेरि पनि आनन्द गर। हैन, उनले जेलबाट यो कुरा भन्न सकिरहेका छन्, कारण उनीसँग चाहिँ हैन त्यो जीवित आशा छ। अनि यहाँनिर पावलले हैन रोमीको मण्डलीलाई पनि अनि यो कुरा भन्दछन्, अनि यो मात्र होइन तर हामी सङ्कष्टहरूमा पनि आनन्द मनाउँछौँ। सायद हैन मैले आज बिहानको खाना त खाएँ, भोरै मेरो लागि केही छ कि छैन, हैन मेरो ढुकुटीमा केही छ कि छैन, तर पनि म आनन्द मनाउँछु। हैन पावलले यो कुरा सिकाउँदैछन्, हामी सङ्कष्टमा पनि आनन्द मनाउँछौँ। हैन संसारले हामीलाई सतावट गर्ला, हैन सायद कतिपय अवस्थामा विश्वासी दाजुभाइहरूले पनि हामीलाई हैन त्यहाँनिर सतावट गर्लान्, तर पनि म सङ्कष्टमा पनि हैन आनन्द मनाउँछु। यो कुरा जानेर म सङ्कष्टमा पनि आनन्द मनाउँछु कि सङ्कष्टले के उत्पादन गर्छ? धीरज, हैन धैर्य। सङ्कष्टले धीरज उत्पादन गर्छ अनि धीरजले खारिएको गुण। अघि नै भजन सङ्ग्रह 105 अध्यायमा योसेफलाई परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा नभइन्जेलसम्म उहाँले के गर्नुभयो? आफ्नो वचनद्वारा उहाँले खार्नुभयो। त्यसपछि पहिलो कोरिन्थी 3 अध्यायमा विश्वासीको कामहरू हैन आगोद्वारा त्यहाँनिर खारिनेछ। अब त्यसपछि जब हामी रोमीको पुस्तक 5 अध्यायमा हामी पढ्छौँ भने अब धीरजले खारिएको गुण र खारिएको गुणले आशा उत्पन्न गराउँदछ। हेर्नुहोस् त, हैन परमेश्वरको वचन कति महान छ। हैन हामीलाई धीरजले चाहिँ के गर्छ? खारिएको गुण र खारिएको गुणले हैन आशा उत्पन्न गराउँदछ भनेर कुराहरू हैन बताएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र अघि नै पनि भने भजन सङ्ग्रह 105 अध्यायमा योसेफलाई परमेश्वरले खार्नुभयो, उहाँले आफ्नो वचनद्वारा उहाँले योसेफलाई खार्नुभयो। जब हामी योसेफको जीवनलाई हामी हेर्छौँ भने योसेफ आफ्नो पिताद्वारा अत्यन्तै प्रेम गरिएका व्यक्ति थिए। अनि योसेफलाई आफ्नो पिताले, उनका पिताले अत्यन्तै उनलाई प्रेम गर्नुहुन्थ्यो र जसको कारणले गर्दाखेरि उनका दाजुभाइहरूले उनलाई के गर्थे? घृणा गर्ने गर्दथे हैन। त्यही भएर त उनलाई बेच्न हैन उनका दाजुभाइ तयार भए हैन। जब हामी यूहन्ना 1 अध्यायको 12 पदमा हामी हेर्छौँ भने परमेश्वर चाहिँ हाम्रो के हुनुहुन्छ? पिता हुनुहुन्छ हैन। परमेश्वरले हामीलाई यूहन्ना 3:16 पदले के भन्छ? यस्तो प्रेम गर्नुभयो। कस्तो? अगाभ्य प्रेम गर्नुभयो। जसरी योसेफ आफ्नो पिताको घरमा आफ्नो पिताद्वारा उनी चाहिँ प्रेम गरिएका छन्, त्यसरी नै तपाईँ र म पनि प्रेम गरिएका छौँ। आमेन। उत्साहित हुनुहुन्न यो कुराले? ओके, भन्नुहोस् न आफ्नो नजिकको मित्रलाई, तपाईँ पिताद्वारा प्रेम गरिनु भएको छ। उहाँले अगाभ्य प्रेम गर्नुहुन्छ। परमेश्वर पिताले हैन हामीलाई प्रेम गर्नुहुन्छ। यसले केही पनि फरक पार्दैन। केही फरक पार्छ यदि सर्वशक्तिमान परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ भने संसारले घृणा गरोस्, हामीलाई केही फरक पर्छ? पर्छ? शैतानले घृणा गरोस्, केही फरक पर्छ? पर्दैन हैन। योसेफलाई केही फरक पर्दैन, किनकि उसको पिताले उसलाई प्रेम गर्छन्। तपाईँ र मलाई परमेश्वर पिताले प्रेम गर्नुहुन्छ। गलाती 4 अध्यायको 6 पदमा पनि हामीले हे अब्बा हे पिता भन्दै पुकार्ने आत्मा पाएका छौँ। तर उनका दाजुभाइहरूले अनि योसेफका दाजुभाइहरूले उनलाई घृणा गर्दथे, योसेफलाई घृणा गर्दथे अनि मार्ने षड्यन्त्र गरेको कुरा हामी देख्न सक्छौँ। यसो विचार गर्नुहोस् न, तपाईँ र मलाई हैन कसैले मार्ने षड्यन्त्र गर्दैछ, तर तपाईँ र मलाई नै थाहा छैन, कस्तो होला? अनि योसेफलाई उनको दाजुभाइले त्यहाँनिर मार्न खोज्दैछन् हैन, तर योसेफलाई त्यहाँनिर त्यो कुरा थाहै छैन, पत्तै छैन हैन। कति डरलाग्दो कुरा होला हैन। उनको दाजुभाइहरूले उनलाई त्यहाँनिर मार्न षड्यन्त्र गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। कतिपय अवस्थामा हामी पनि हैन, हामी विश्वासी भए तापनि हामी हैन एकअर्कालाई मार्न हामी सक्दछौँ हैन। मैले अक्षरश रूपमा मार्ने कुरा गरिरहेको छैन, तर हैन हामीले कसैको चरित्र हत्या हामीले गर्न सक्छौँ हैन। एउटाको कुरा अर्कोसँग लगेर गरेर हैन, अर्को कुरा अर्कोसँग लगेर हैन, त्यहाँनिर हामी एकअर्काको चरित्र हत्या हामी गर्न सक्दछौँ। सायद पास्टरको कुरा विश्वासीसँग, विश्वासीको कुरा पास्टरसँग, अगुवाको कुरा पास्टरसँग हैन, एउटा अगुवाको कुरा अर्को अगुवासँग, अनि यसरी गरेर सायद हामी कतिपय अवस्थामा हामी योसेफका दाजुभाइहरूले जस्तै हैन, त्यहाँनिर जसरी योसेफलाई चरित्र हत्या, उनको हत्या गर्नलाई षड्यन्त्र गरेका थिए, त्यसरी नै हामी पनि एकअर्काको हत्या गर्ने हैन, चरित्र हत्या गर्ने काममा हामी कतिपय अवस्थामा लाग्न सक्दछौँ। यो चाहिँ अत्यन्तै गलत कुरा हो प्रियहरू हैन। कसैको हत्या गर्नु सुन्दर कुरा हो र? होइन नि त हैन। त्यहाँनिर जब हामी बाइबलमा हामी हेर्छौँ भने बाइबलमा येशू ख्रीष्टले पनि त्यही कुरा सिकाउनु भएको छ। यदि तिमी आफ्नो भाइको विरुद्धमा तिमीसँग केही छ भने तिमीले आफ्नो भाइलाई हत्या गरे जस्तै हो। अनि तिम्रो भाइको विरुद्धमा तिमीले केही कुराहरू गरिरहेका छौ भने त्यो चाहिँ हत्या गरे जस्तै हो। त्यही भएर तिमीले हैन वेदीमा केही कुरा लानुभन्दा अगाडि नै हैन, परमेश्वरको अगाडि तिमीले केही लानुभन्दा अगाडि नै तिमीले के गर, तिम्रो भाइसँग गएर तिमीले मिलाप गर हैन। त्यो कुरा त्यहाँनिर भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामी हैन हाम्रो अगुवाहरूप्रति, हामी हाम्रो दाजुभाइहरूप्रति, हामी हाम्रो विश्वासीहरूप्रति हामी एउटा कुरा अर्कोसँग लगेर हैन, अर्को कुरा अर्कोसँग लगेर हामी चरित्र हत्या गर्दैनौँ। तर हामी यदि एकअर्कासँग केही भन्नु छ भने पनि हामी पर्सनली उसँग भेट्छौँ हैन, हामी व्यक्तिगत रूपमा उसँग भेट्छौँ र नम्रतापूर्वक हैन हामी उनीहरूलाई हैन त्यहाँनिर उनीहरूको विषयमा हामी बातचित गर्न सक्छौँ। उनीहरू जोसँग हाम्रो समस्या छ हामी उहीसँग गएर त्यो कुराहरू डिल गर्न सक्छौँ होइन र? त्यो सुन्दर कुरा हो कि अर्कोसँग गएर कुरा गर्नु? अनि यो चाहिँ अत्यन्तै हैन गलत कुरा हो। र योसेफका दाजुभाइहरूले हैन त्यहाँनिर आफ्नो भाइलाई योसेफलाई मार्ने षड्यन्त्र उनीहरूले गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यहाँनिर हामी देख्दछौँ भने परमेश्वरले योसेफसँग योजना तयार गर्नुहुन्छ। परमेश्वरले योसेफको जीवनमा हैन सपना दर्शन त्यहाँनिर दिनुहुन्छ। उनी हैन त्यहाँनिर शासक बन्ने कुरा, तर उनको जीवनमा त जे भइरहेको छ त्यो वास्तवमै डरलाग्दो भइरहेको छ। उनको दाजुभाइले नै तिनलाई मार्न खोजिरहेको छ। के परमेश्वर तपाईँले सही गर्दै हुनुहुन्छ हैन? के परमेश्वर तपाईँ मेरो जीवनमा तपाईँको योजना भएर पनि किन यो कुराहरू मेरो जीवनमा भइरहेको छ? किन मेरो भाइहरूले मलाई सताइरहेका छन्? किन मेरो भाइहरूले मलाई हैन लगेर खाडलमा हालिदिन खोजिरहेका छन्? हैन किन मेरो भाइहरूले मलाई बेच्दैछन्? अनि योसेफले यस्तो गुनासो गरेको त हामी देख्दैनौँ, तर कतिपय अवस्थामा हामी यो किसिमको गुनासो हामीले गर्दछौँ हैन। हामी विश्वासी भए तापनि यत्रो वर्ष मैले विश्वास गरेको भयो, विश्वास गरेको यत्रो वर्ष भयो, अझै मेरो घरमा हैन केही किसिमको जुन आर्थिक उन्नति भएको छैन, मेरो बिमार सन्चो भएको छैन, मेरो डायबिटिज सन्चो भएको छैन, मेरो थाइरोइड सन्चो भएको छैन। सायद हामी यस्तो प्रश्नहरू हामी परमेश्वरसँग हामी गर्न सक्छौँ। तर याद गर्नुहोस्, परमेश्वरले जसरी योसेफलाई खार्दै हुनुहुन्छ, उहाँले तपाईँ र मलाई खार्दै हुनुहुन्छ। हामी सङ्कष्टमा पनि धीरज हैन, सङ्कष्टमा पनि हामी धीरज धारण गर्न सक्छौँ। हामी सङ्कष्टमा पनि रमाउन सक्छौँ, कारण परमेश्वरले मलाई खार्दै हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई हैन उहाँले खार्दै हुनुहुन्छ। जब तपाईँ र मलाई खार्नुहुन्छ अनि उहाँ त्यो कुराले चाहिँ हामीलाई के गर्ने काम गर्छ हैन, आशा उत्पादन गर्ने काम गर्दछ। र परमेश्वरले योसेफलाई त्यही कुरा गर्नुभयो। योसेफलाई परमेश्वरले खार्नुभयो। उहाँले योसेफलाई दर्शन दिनुभयो। दर्शन दिएपछि उनी आफ्नै भाइहरूद्वारा घृणा गरिए, उनी खाडलमा पुगिए। त्यति मात्रै होइन, उनी चाहिँ अब के हुन्छन्, बेचिनको निम्ति तयार हुन्छन् हैन। बेचिनको निम्ति उनी त्यहाँनिर प्रयोग हुन्छन् आफ्नै दाजुभाइहरूद्वारा। याद गर्नुहोस्, एउटा बेचिन लागेको मान्छेसँग के आशा हुन्छ होला हैन? योसेफ बेचिँदैछन्, उनीसँग केही आशा छैन। परमेश्वरले उनलाई त्यति ठुलो दर्शन दिनुभयो, उनी आफ्नै दाजुभाइद्वारा घृणा गरिए, उनी खाडलमा हालिए, अब उनलाई बेचिँदैछ हैन, आशै छैन जस्तो हैन। एक बेचिन लागेको मान्छेसँग के किसिमको आशा होला? तर पनि परमेश्वरले उनलाई त्यहाँनिर हैन खार्दै गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र हामी पनि कतिपय अवस्थामा यस्तै अवस्थामा हाम्रो जीवनमा हुन सक्छौँ। कतिपय अवस्थामा हामी खाडलमा हुन सक्छौँ, कतिपय अवस्थामा हामी एकअर्काद्वारा हैन समाजद्वारा, हाम्रो छिमेकीहरूद्वारा हामी घृणा गरिएका हुन सक्छौँ हैन, हामी खाडलहरूमा हुन सक्दछौँ।
हाम्रो जीवनमा यस्ता अवरोहहरू, आरोह अवरोहहरू हाम्रो जीवनमा आइ नै रहन्छ, तर परमेश्वरले तपाईँ र मलाई हैन त्यो समयमा पनि उहाँले खार्दै हुनुहुन्छ। र एउटा कुरा याद गरौँ त हैन, त्यहाँनिर अब उनी चाहिँ हैन पोथीफरको घरमा पुग्छन् हैन, पोथीफरको घरमा पुग्छन् र उनी त्यहाँ दासको रूपमा उनी त्यहाँ हुन्छन्। अब त्यहाँनिर के हुन्छ भनेदेखि एक हिसाबले हेर्ने हो भने अब कसैको घरमा छन्, अलिकति उनी खाडलमा भन्दा हैन आफ्नै दाजुभाइद्वारा घृणा गरिनु भन्दा त केही हदसम्म अलिकति सुन्दर ठाउँमा छ नि त होइन। हाम्रो जीवनमा पनि यस्तो अवस्थाहरू हुन्छ, कहिले आरोह कहिले अवरोह। तर त्यतिकैमा हैन त्यहाँनिर अब उनको श्रीमतीले हैन पोथीफरको श्रीमतीले उनलाई त्यहाँनिर झुटो त्यहाँनिर चाहिँ हैन आरोप लगाएर अब त्यहाँनिर के गर्नुपर्ने हुन्छ, योसेफ चाहिँ भाग्नुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? योसेफले गल्ती गरेका थिए त्यहाँनिर, गरेका थिए र योसेफले केही गल्ती गरेका थिए? सायद उनले गर्न सक्थे होइन र, किनकि हैन पोथीफरको श्रीमतीले त्यहाँनिर उनलाई चाहिँ त्यो किसिमको आग्रह अफर उनले गरेकी थिइन्, तर अनि योसेफले त्यो कुरा गरेनन्, तर उनी के गरे, त्यहाँबाट भागेको कुराहरू हामी देख्न सक्छौँ। र उनलाई गलत आरोप लगाएर के गर्छ, त्यहाँनिर जेलमा हालिन्छ। कतिपय अवस्थामा हैन हामी अगुवाहरू हैन कतिजना अगुवा पास्टरहरू हुनुहुन्छ होइन, अनि संयोजकहरू हुनुहुन्छ। कतिपय अवस्थामा हामीले हाम्रो प्रेरणा उत्प्रेरणा सही हुँदाखेरि पनि हैन कतिपय अवस्थामा गलत आरोपहरू हामीहरूको जीवनमा हुन सक्दछ हैन। जसरी योसेफको जीवनमा अनि त्यहाँनिर गलत आरोपहरू लगाइएको थियो हैन, उनले नराम्रो नगरे तापनि अनि योसेफलाई चाहिँ के गरेको थियो, त्यहाँनिर नराम्रो आरोपहरू लगाइएको थियो हैन। कतिपय अवस्थामा हैन हामीहरूको जीवनमा पनि हैन त्यहाँनिर नराम्रो आरोपहरू हुन सक्दछ, तर हामी त्यस्तो हुँदैनौँ, तर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ हैन। परमेश्वरले हामीलाई असल अगुवाहरू दिनुभएको छ, परमेश्वरले असल सेवकहरू उहाँले हामीलाई दिनुभएको छ। हामी परमेश्वरलाई यो कुराहरूको निम्ति हामी उहाँलाई धन्यवाद दिन सक्दछौँ। र त्यसपछि उनी जेलखानमा पुग्छन् गलत आरोप लागेको कारणले गर्दाखेरि, र अब त्यसपछि चाहिँ जेलखानबाट परमेश्वरले उनलाई उचाल्नुहुन्छ र अब उनी चाहिँ हैन त्यहाँनिर मिश्रको हैन जुन भण्डारे हुन्छन् हैन, जसको कारणले गर्दाखेरि उनले आफ्नो सम्पूर्ण परिवारलाई उनले हैन त्यहाँनिर चाहिँ प्रबन्ध गरेको कुराहरू हामी देख्न सक्छौँ। उनको परिवारहरू अनिकालमा भएको कारणले गर्दा अनि मिश्रमा योसेफ पुगेको कारणले गर्दा अनि उहाँले चाहिँ हैन परमेश्वरले अद्भुत तरिकाले त्यहाँनिर कार्य गरेको कुराहरू हामी देख्न सक्दछौँ। हैन यहाँनिर हामी देख्दछौँ भने योसेफ त्यो उच्च स्थानमा पुग्नुभन्दा अगाडि उनको जीवनमा धेरै कुराहरू आयो, धेरै अवरोधहरू आयो, तर पनि त्यो कुराहरूले चाहिँ परमेश्वरले योसेफलाई खार्दै हुनुहुन्थ्यो। अनि योसेफले त्यहाँनिर गनगन गरेन। उनी खाल्टोमा भए तापनि आफ्नै दाजुभाइहरूद्वारा उनी इन्कार गरिनु परे तापनि, उनी बेचिनु परे तापनि, उनी दास हुनु परे तापनि, उनी जेलमा हुनु परे तापनि उनले गनगन गरेनन्। कारण उनलाई थाहा थियो, उनीसँग त्यो आशा थियो कि परमेश्वरले जुन प्रतिज्ञा उनको जीवनमा गर्नुभएको छ त्यो प्रतिज्ञा उहाँले पुरा गर्नु नै हुन्छ। त्यही भएर उनी खाडलमा भए तापनि उनी आनन्द मनाउँछन्। हैन उनी कसैको घरमा हैन उनी चाहिँ दासको रूपमा भए तापनि उनी आनन्द मनाउँछन्। उनी बेचिँदै अवस्थामा पनि उनी परमेश्वरसँग हैन आनन्द मनाउँछन्। अनि त्यही भएर त उनले जब आफ्नो दाजुभाइहरूलाई भेट्छन् भने तपाईँहरूले त मलाई गलत अभिप्रायले तपाईँहरूले मलाई बेच्दै हुनुहुन्थ्यो, तपाईँहरूले मार्न खोज्दै हुनुहुन्थ्यो, तर परमेश्वरले चाहिँ यो कुरालाई भलाइमा उत्पन्न गर्नुभयो। हैन योसेफले यो कुरा यत्तिकै भन्न सक्दैनन्, कारण उनले हैन परमेश्वरद्वारा उनी चाहिँ भरिएका थिए र परमेश्वरद्वारा उनी चाहिँ के भएका थिए, खारिएका थिए। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू हैन आजको यो सङ्गतिमा हैन मैले बताउन खोजेको कुरा हैन जसरी रोमी 5 अध्यायमा पावलले भन्छन्, हामी सङ्कष्टहरूमा पनि के गर्छौँ, आनन्द मनाउँछौँ, कारण सङ्कष्टले हैन त्यहाँनिर धैर्य अथवा धीरज उत्पन्न गराउँछ, धीरजले खारिएको गुण उत्पन्न गराउँछ र खारिएको गुणले आशा, जुन आशा हामीले ख्रिस्टमा गरेका छौँ अनि त्यो कुरा हामीले प्राप्त गर्दछौँ। त्यस कारणले गर्दाखेरि के तपाईँहरू खारिनको निम्ति तयार हुनुहुन्छ? यो चाहिँ हाम्रो निम्ति प्रश्न हो, आजको निम्ति चुनौती। तपाईँको जेबमा, तपाईँको खोल्तीमा हैन 2 रुपियाँ पनि नहुँदाखेरि के तपाईँ मण्डली आउन सक्नुहुन्छ? त्यो खार्दै हुनुहुन्छ परमेश्वरले। घरमा जतिसुकै काम भए पनि के बाइबल कलेज, बाइबल क्लास आउन सक्नुहुन्छ? के सुसमाचार प्रचारमा आउन सक्नुहुन्छ? त्यो खारिएको गुण हो प्रियहरू। परमेश्वरले तपाईँ र मलाई खार्दै हुनुहुन्छ। खारिएको गुणले हाम्रो जीवनमा आशा उत्पन्न गराउँछ अनि त्यो चाहिँ अत्यन्तै अद्भुत छ। यस समय हामी पास्टर नमलाई स्वागत गर्नेछौँ। हामी उहाँलाई ताली बजाएर स्वागत गर्न सक्छौँ। ओके, उहाँ आउनु हुँदै गर्दाखेरि एकअर्कासँग सल्लाह गर्नुहोस् न अहिलेको वचनको विषयमा।
Thank you. Good word. Oh, testing, testing. Is this
Is this on?
okay? 1, 2, 1, 2.
Yeah, it's coming.
Okay, you can hear? It doesn't seem like it's working to me.
सुन्दै हुनुहुन्छ होला नि है? Can you hear me? Yeah, it's working.
Okay, there we go. All right, very good. Yes, Pastor Niraj, we're being sharpened by the Lord.
हामी पास्टर निरजले भने जस्तै हामी परमेश्वरबाट खारिँदैछौँ।
How about can we all stand for a minute, just change our position? Can we stand up, please?
हामी सबैजना उठाउन एकचोटि।
Kripaya. Yeah, just for a minute. I remember there was a study that the attention span of an adult maybe is 6 or 7 minutes.
मैले सुनेको थिएँ अब यो उमेर बढेको मान्छेहरूको ध्यान दिने समय चाहिँ लगभग 6 र 7, 6 अथवा 7 मिनट मात्रै हो।
Yeah, so we stretch a little bit, just once or twice. Okay, now we can sit down, please.
हजुरहरूले स्ट्रेच गर्न सक्नुहुन्छ। हजुर अब बस्नुहोस् न त, भइहाल्यो त।
Hallelujah. I like what I'm hearing this morning so far.
मैले अहिले बिहान सुनेको वचनहरूमा मैले अहिलेसम्म चाहिँ एकदमै मन परिरहेको छ मलाई।
In this conference in Acham, I loved it.
अछाममा भएको सम्मेलन चाहिँ मलाई एकदमै मन पर्यो, उहाँलाई मन पर्यो।
Yeah, we had a great time.
उहाँहरूसँग एकदमै, उहाँले एकदमै राम्रो समय बिताउनु भयो।
So the preaching and teaching started Friday morning, all day Friday, all day Saturday till Saturday night.
अनि त्यो प्रचार गर्ने कुराहरू चाहिँ शुक्रबार बिहानदेखि शनिबार बेलुकासम्मै चलिरहेको थियो।
If you ever have a chance to go to a Great Grace conference, please do.
यदि हजुरले कहिल्यै मौका पाउनुभयो होइन, यो महान अनुग्रह ग्रेटर ग्रेसको सम्मेलनमा जान पाउनुभयो भने चाहिँ कृपया जानुहोस्।
It's being saturated with the Word of God.
अनि यो चाहिँ परमेश्वरको वचनमा भिज्दै जाने कुराहरू हो।
And then usually that's what comes out of us is what is in our heart.
अनि कहिले प्रायः जसो के हुन्छ भने चाहिँ हामीभित्र जे हुन्छ त्यही बाहिर निस्किने गर्दछ।
Okay, so Father, bless these words. You say that your word will not come back to you void. In Jesus' name, amen.
Amen.
Okay, the key text for the conference was 1 Peter chapter 1 and verse 3.
त्यो सम्मेलनको मुख्य सन्देशको मुख्य शीर्षक के थियो भन्दाखेरि चाहिँ पहिलो पत्रुस 1:3 भन्ने थियो।
I'm not sure if this was read already.
मलाई थाहा छैन हजुरहरूले यो पहिले पढिसक्नु भयो कि भएन अघिको वचनहरूमा।
Blessed be the God and Father of our Lord Jesus Christ,
परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ।
which according to his abundant mercy hath begotten us again unto a lively hope
उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ।
by the resurrection of Jesus Christ from the dead.
येशू ख्रीष्टको पुनरुत्थानद्वारा।
That is key, the key word, resurrection.
अनि त्यो मुख्य शब्द चाहिँ त्यो पुनरुत्थान हो।
I want this to be short this morning, but right to the point.
म आज एकदम छोटो बोल्नेछु तर एकदमै पोइन्टमा रहेर बोल्नेछु।
I think, as you know, I've been staying at a hotel nearby the Royal Palace.
म हजुरहरूलाई थाहा छ कि छैन, म यहीँ यसको नजिकै एउटा होटलमा बस्छु जसको नाम चाहिँ छ royal palace.
So each day I'm talking to the employees and the waiters.
उहाँ चाहिँ हरेक दिन चाहिँ त्यहाँ रहेको कामदारहरू र वेटरहरूसँग कुरा गर्नुहुन्छ।
And I've been teaching them this word, resurrection.
अनि मैले उनीहरूलाई चाहिँ यो पुनरुत्थान भन्ने शब्द चाहिँ सिकाइराखेको हुन्छु।
And they look at me quizzical, like I don't know what you mean.
अनि उनीहरूले उहाँलाई अचम्म मानेर हेर्छन् अनि के भन्न खोजेको भनेर चाहिँ अचम्मित हुन्छन्।
And I ask them, can you say the word resurrection?
अनि उहाँहरूले भन्नुहुन्छ, के तपाईँले चाहिँ त्यो पुनरुत्थान भन्ने शब्द चाहिँ भन्न सक्नुहुन्छ?
That's what makes Christianity different from Hinduism.
अनि त्यही कारणले गर्दा इसाई भन्ने कुरा चाहिँ अरू धर्महरूभन्दा विशेष गरेर फरक छ।
Okay, so my main text is going to be Job chapter 14, if we can turn.
आजको मैले उहाँले प्रचार गर्न खोज्नुभएको मुख्य वचनको खण्ड चाहिँ अयुब 14 अध्यायबाट छ।
Job chapter 14 and verse 14.
अयुब 14:14।
I like Pastor Niraj this morning talking about Joseph. Now Job is another example.
Pastor निरजले अघि भर्खर योसेफको बारेमा बताउनु भयो, त्यस्तै गरेर हामी अयुबको बारेमा पनि हामी देख्न सक्छौँ।
I think we all know that he had extreme trial.
हामीलाई सबैलाई थाहा छ अयुब चाहिँ कस्तो परीक्षाहरूबाट गएको थियो।
So he's speaking right here, and he says in verse 14, if a man die, shall he live again?
अनि उसले चाहिँ यसरी घोषणा गर्दछ 14:14 पदमा, के मानिस मरेपछि ऊ फेरि जिउँछ?
All the days of my appointed time will I wait till my change come.
मेरो कठिन सेवा जतिसुकै लामो भए तापनि मेरो नवीकरणको निम्ति म प्रतीक्षा गर्नेछु।
The answer to that question is yes.
अनि त्यो प्रश्नको उत्तर चाहिँ हो।
Maybe another religion like Buddhism or Zoroastrianism, they don't know.
सायद अरू धर्महरूमा यसको बारेमा चाहिँ उनीहरूलाई थाहा पनि छैन होला।
In 1 John 5, verse 13, it says, if you know the Son of God, you know that you have eternal life.
अनि पहिलो यूहन्ना 5:13 भनिएको छ, यदि तिमीले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनेर विश्वास गरेका छौ भने तिमीसँग अनन्त जीवन छ।
There's no question about it.
त्यहाँ कुनै पनि यसको बारेमा कुनै पनि प्रश्न गर्नु पर्दैन।
I want to mention again, your salvation, you can never lose.
अनि म फेरि पनि भन्दछु, हजुरहरूले आफ्नो मुक्ति गुमाउनु हुने छैन।
Okay. Can you raise your hand if you know, say that that's true? You know I can never lose my salvation.
यदि हजुरहरूले यो कुरामा विश्वास गर्नुहुन्छ, मैले आफ्नो मुक्ति गुमाउने छैन भनेर विश्वास गर्नुहुन्छ भने के हजुरले हात उठाउन सक्नुहुन्छ?
Can you raise your hand, please, if you believe that?
के हजुरले हात उठाउन सक्नुहुन्छ यो कुरामा?
There's nothing that you could do that you would lose your salvation.
हजुरले मुक्ति गुमाउनको लागि हजुरले केही पनि गर्न सक्नुहुन्न।
And this is a doctrine in our day that many churches don't believe that.
अनि आजको समयमा अझै पनि धेरै मण्डलीहरू छन् जसले यो कुरामा विश्वास गर्दैनन्।
Okay, so I'm going to, Job 14, let's start in verse 18.
अनि यो अयुब 14:18 हामी हेर्नेछौँ।
Okay. In verse 18, and surely the mountain falling cometh to naught, and the rock is removed out of its place.
18 पदमा यसरी लेखेको छ, तर पहाड खिएर चूर्ण भए झैँ र चट्टान त्यसको ठाउँबाट हटाइए झैँ,
Now, this is the verse, and pay attention to this phrase. In 19, the waters wear the stones, thou washest away the things which grow out of the dust of the earth.
अनि पानीले ढुङ्गाहरूलाई खियाए झैँ तथा वर्षाको पानीले भुइँको माटोलाई खाए झैँ।
And thou destroyest the hope of man.
अनि तेस्रो खण्डमा लेखिएको छ 19को, तपाईँले मानिसको आशा टुटाइदिनु भएको छ।
Job is talking about God, and he's saying that God can destroy the hope of man.
अनि अयुबले चाहिँ परमेश्वरको बारेमा कुरा गरिराखेको छ। अनि उसले यसरी भन्दछ, मानिसको आशा परमेश्वरले टुटाइदिनु भएको छ।
Job was under in such intense pressure. Do you see his thinking?
अनि अयुब चाहिँ एकदमै त्यो तनावमा छ। अनि उहाँले त हजुरहरूले चाहिँ अयुबको सोचको बारेमा हजुरले देख्न सक्नुहुन्छ।
I can't find it here about Job. Job had lost his children, he lost cattle, he lost land, and his health temporarily.
But at the end, God gave him back double.
अनि अयुबले चाहिँ आफ्नो छोराछोरी, आफ्नो सम्पत्ति, आफ्नो सबै थोक गुमायो होइन, र अन्त्यमा उसले सबै थोक चाहिँ के गरेर पायो? दोब्बर पायो।
So please see, in our human experience, we can become hopeless.
अनि हजुरले याद गर्नुहोस्, हामीले हाम्रो मानवीय जीवनमा चाहिँ हामीले हाम्रो आशा गुमाउन सक्दछौँ।
But in our position, spiritual position, we have a lively hope. 1 Peter chapter 1, verse 3.
अनि पहिलो पत्रुस 1:3 अनुसार चाहिँ हाम्रो जुन स्थान छ, जुन हाम्रो आत्मिक स्थान छ, त्यसमा रहेर हामी चाहिँ जीवित आशा छ हामीसँग छ।
This is our victory when we live in our position and not so much in our experience.
अनि हामी यो हाम्रो स्थानमा हामी जिउँछौँ र हाम्रो व्यवहारमा पनि त्यो कुराहरू देखिन्छ।
Now, furthermore, Job is speaking in verse 20.
अनि अझै हामी अगाडि पढ्ने हो भने अयुबले 14:20 पदमा यसरी भन्दछ,
Thou prevailest forever against him, and he passeth. And thou changest his countenance and sendest him away.
20 पदमा यसरी लेखेको छ, आखिरमा तपाईँले त्यसलाई जित्नुहुन्छ र त्यो रहँदै रहँदैन, त्यसको अनुहारको रूप तपाईँले बदल्नुहुन्छ
His sons come to honor, and he knoweth it not.
र
Oh, go ahead.
त्यो तपाईँको दृष्टिबाट बहिष्कृत हुन्छ। त्यसका छोराहरू मान पाएर आदरणीय बने तापनि त्यसले चाहिँ त्यो थाहा पाउने छैन।
And they are brought low, but he perceiveth it not of them.
तिनीहरू होच्याइए भने तापनि त्यसलाई त्यो थाहा हुने छैन।
But his flesh upon him shall have pain, and his soul within him shall mourn.
त्यसले केवल आफ्नै शरीरको कष्ट मात्र थाहा गर्छ र त्यसले आफ्नै निम्ति मात्र विलाप गर्छ।
Do you see that God was kind of tough with Job?
हजुरले देख्नुभयो परमेश्वर चाहिँ अयुबप्रति कति कठोर हुनुभएको थियो।
We may think that God is tough with us.
अनि हामीले धेरैपल्ट सोच्न सक्छौँ कि परमेश्वर हामीप्रति कस्तो कठोर हुनुभएको छ,
But because Job had a lively hope, he came through in the end.
तर अयुबसँग एउटा जीवित आशा भएको कारणले गर्दा ऊ चाहिँ अन्त्यमा चाहिँ फेरि त्यो कुराहरूबाट पार भएर आउँदछ।
Maybe you can read through the book of Job sometime, if you like.
हजुरले आफ्नो समय मिल्छ भने अयुबको पुस्तकलाई अध्ययन गर्न सक्नुहुन्छ।
And we see that the point of the book is about trust and it's about loyalty.
अनि यो कुराहरू चाहिँ एकदमै के भन्छ त्यसलाई, इमान्दारिताको बारेमा हुने गर्दछ।
This could be your thinking towards your pastor Niraj and your church, that you have trust and you have loyalty.
अनि हजुरले अनि पास्टर निरजले मण्डलीले चाहिँ एउटा के भन्छ त्यसलाई भरोसाको कुराहरूमा अगाडि बढ्न सक्नुहुन्छ।
It says in Colossians chapter 1 and verse 23 that the gospel gives us a hope.
अनि कलसी 1:23 भन्दछ सुसमाचारले हामीलाई चाहिँ आशा दिन्छ।
This living hope comes from a verse, Matthew chapter 6 and verse 33.
अनि यो आशा चाहिँ हामी मत्ती 6:33 पनि हामी पाउन सक्छौँ।
This was quoted many times on the weekend.
अनि यो गएको हप्ताहरूमा हामीले यो पदलाई धेरैपल्ट सुन्यौँ।
If we seek first the kingdom of God, then all these things shall be added unto us.
अब यदि हामीले परमेश्वरको राज्य र धार्मिकता खोजी गऱ्यौँ भने उहाँले यी सबै थोकहरू पुरा गर्नुहुनेछ।
God is so good to us.
परमेश्वर हामीप्रति एकदमै असल हुनुहुन्छ।
Even these things that Job and Joseph experienced, it was for their sake.
अनि यदि हामीले हेऱ्यौँ भने अयुब र योसेफको जीवनमा उनीहरूले जे भोगे नि त्यो कुरा चाहिँ उनीहरूकै निम्ति पनि थियो।
If you have a trial in your life, ultimately it's for your own sake.
अनि यदि हजुरले आफ्नो जीवनमा जाँचहरू महसुस गर्दै हुनुहुन्छ भने यो तपाईँकै निम्ति हो।
That the Lord brings you into deep water so that your lively hope can be developed.
परमेश्वरले हजुर र मलाई चाहिँ त्यो पानीको गहिराईमा डुबाउँदै जाँदै हुनुहुन्छ भने त्यो चाहिँ हाम्रो निम्ति जीवित आशाको निम्ति हो।
So I'm going to be closing in Psalm 71.
यदि म भजन सङ्ग्रह 71 अध्यायको केही पदहरू पढेर आजको वचनलाई अन्त्य गर्न जाँदैछु।
I love the Of God because it settles my heart and it gives me joy.
म परमेश्वरको वचनलाई प्रेम गर्छु किनकि यसले मलाई स्थापित गर्दछ र आनन्द दिँदछ।
And in verse 5, the Lord is speaking to me, for thou art my hope, O Lord.
भजन सङ्ग्रह 71:5 भन्दछ, किनकि हे परमप्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ।
The psalmist said, thou art my trust from my youth.
अनि भजन सङ्ग्रहको लेखकले भन्दछ, मेरो युवाकालदेखि नै मेरो भरोसा।
And in verse 14,
अनि 14 पदमा यसरी लेखेको छ,
but I will hope continually and yet praise thee more and more.
अनि भजन सङ्ग्रह 71:14 यसरी भनेको छ, तर म चाहिँ निरन्तर आशा गरिरहनेछु, अझ मेरो धेरै तपाईँको प्रशंसा गर्नेछु।
But the word says, but I will have hope how often?
अनि भजन सङ्ग्रहको पदले हामीलाई के भन्छ, हामी कतिपटक उहाँमा आशा गर्ने,
How? When will I have hope?
कहिले मेरो निम्ति आशा हुनेछ?
He says, I will have hope continually.
तर उसले भन्दछ, म निरन्तर उहाँमा आशा राखिराख्नेछु।
I'd like to finish with a story.
म चाहिँ हजुरलाई एउटा कथाबाट चाहिँ अन्त्य गर्न चाहन्छु।
In 2013, I came to Nepal for a conference.
2013मा चाहिँ हाम्रो पास्टर नोम चाहिँ नेपाल आउनुभएको थियो सम्मेलनको लागि।
And my good friend, Pastor Narj Gurung, came to my room
अनि पास्टर नर्गाजी चाहिँ उहाँको रुममा आउनुभयो, अनि मिरा होटलको रुममा।
at the Mira Hotel. We had a great conference, and I think it was the second or third time I came to Nepal.
अनि त्यो उहाँ त्यो एकदम राम्रो सेमिनार भएको थियो। अनि उहाँ त्यो सायद दुईपल्ट नेपाल आइसक्नु भएको थियो।
He knocked on the door and he gave me a gift bag.
अनि उहाँले ढोका ढकढक्याउनु भयो अनि उहाँले चाहिँ एउटा उपहारको प्याकेट दिनुभयो।
And in the gift bag there was some Nepali tea and a very nice thank you card.
अनि त्यो प्याकेटभित्र चाहिँ नेपाली चियापत्ती थियो अनि केही ग्रिटिङ कार्डहरू होइन, शुभकामना कार्ड थियो।
And on the greeting card there was a verse he gave me, 1 Corinthians 2, verse 9.
अनि त्यो ग्रिटिङ शुभकामना कार्डमा चाहिँ उहाँले एउटा पद दिनुभएको थियो, पहिलो कोरिन्थी 2:9।
And he helped to stir a living hope in me.
अनि उहाँले चाहिँ उहाँको पास्टर नोमको जीवनमा चाहिँ जीवित आशा चाहिँ रोप्नुभयो।
And that verse says, it is written, I have not seen nor ear heard,
आँखाले नदेखेका र कानले कहिल्यै नसुनेका
neither have it entered into the heart of man the things which God has prepared for them that love him.
अनि मानिसले मनमा कहिल्यै नसोचेका कुराहरू परमेश्वरले चाहिँ मानिसको निम्ति तयार पार्नु भएको छ।
So I will say that you love God.
अनि म आज हजुरलाई भन्दछु, तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ।
Yes, he loved you first, and you respond and you love him back.
अनि परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो र हामीले त्यो प्रेमप्रति चाहिँ प्रतिक्रिया गऱ्यौँ।
So continue your walk of faith that he's preparing something for you.
अनि त्यस कारणले गर्दा त्यो विश्वासको यात्रामा हिँड्दै निरन्तरता दिनुहोस्। परमेश्वरले तपाईँ र मलाई जुन तयार गर्दै हुनुहुन्छ।
So good to be with you today.
अनि आज हजुरहरूको अगाडि हुन पाएकोमा धन्यवादी छु।
We pray in Jesus' name, amen.
हामी येशूको नाममा प्रार्थना गर्छौँ, आमेन।
Amen.
Pastor डेभिडको लागि नि, के पास्टर डेभिड भाइको छोरा भयो भनेको होइन, उहाँको लागि पनि धन्यवाद दिनु होला। हजुरआमाको लागि पनि प्रार्थना गर्न सकिन्छ, उहाँ पनि घाइते हुनुहुन्छ, हात काट्नु।
हुन्छ, हामी पास्टर नौलाई हामी ताली बजाएर धन्यवाद दिन सक्छौँ। हामीले कहिलेसम्म आशा राख्ने?
निरन्तर आशा।
निरन्तर आशा राख्ने, होइन? चाहे जस्तोसुकै परिस्थिति होस्, चाहे खाडलमा हौँ, चाहे बाघको खोरमा हौँ, दानियल जस्तो, होइन, चाहे दानियलको साथीहरू जस्तै आगोको भट्टीभित्र हौँ, हामी निरन्तर परमेश्वरमा आशा राख्छौँ। आमेन। पास्टर फ्रेडले बताउँदै हुनुहुन्थ्यो, धेरैजना मानिसहरू चाहिँ डिप्रेसनमा छन्, होइन? कारण उनीहरूले संसारको कुराहरूमाथि आशा राख्दछन्। कतिपय अवस्थामा हामी विश्वासीहरू पनि त्यो अवस्थामा हुन सक्छौँ। संसारको कुराहरूमा हामीले आशा राखेको कारणले गर्दाखेरि त्यसले हामीलाई निराशा बनाउँछ अनि हामी डिप्रेसनमा जान्छौँ। त्यही भएर चाहिँ हामी कसरी आशामा बढ्न सक्छौँ भन्ने विषयमा चाहिँ उहाँले बताउँदै हुनुहुन्थ्यो कि हामी दैनिक बाइबल पढौँ, हामी परमेश्वरको वचनलाई पढौँ, अनि यसले हाम्रो होइन आशालाई होइन यसले बताउने काम र वृद्धि गर्ने काम गर्छ। र सँगै होइन हामी चाहिँ दर्शनहरू देख्ने गरौँ, होइन मतलब होइन परमेश्वरको वचन अनुसारको दर्शन।
होइन, ठुला ठुला दर्शनहरू देख्ने गर भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि मैले त्यहाँनिर सोच्दै थिएँ लुका 15 अध्यायमा हराएको छोराको विषयमा, होइन, हराएको छोरा होइन आफ्नो बाउबाट चाहिँ सम्पत्ति लिएर ऊ भागेर जान्छ। अनि भागेर गइसकेपछि चाहिँ उसले आफ्नो सम्पूर्ण सम्पत्तिहरू गुमाइसकेपछि चाहिँ उसले एउटा यो आशा राख्दछ कि मेरो पिता हुनुहुन्छ, होइन, मसँग एउटा पिता हुनुहुन्छ, उहाँको घरमा धेरै दासहरू छन्, म मेरो पिताको छोरा जस्तै नभए पनि म दास त हुन्छु नि त, होइन। उसले त्यो किसिमको आशा आफ्नो पितासँग राख्छ। तर उसको पिताको नजिक ऊ जब जान्छ उसको पिताले उसलाई आफ्नै पुत्रको रूपमा स्वीकार गर्छ। अनि उसले सोचेको थियो, उसले आश राखेको थियो दासको रूपमा, तर उसको पिताले उसलाई आफ्नै छोराको रूपमा स्वीकार गर्यो। होइन, पिताले जहिले पनि हामीलाई त्यो किसिमको आश राखेको हामीलाई उहाँले चाहनुहुन्छ। यो चाहिँ अत्यन्तै अद्भुत कुरा थियो र हामी धेरै कुराहरू त्यो कन्फरेन्समा सुनेका थियौँ। दिदीबहिनीहरूसँग पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ, दाजुभाइहरूले अझै हामीसँग व्यक्तिगत रूपमा भेटेर हामीसँग सोध्न सक्नुहुन्छ। आशाको विषयमा हामीले धेरै कुराहरू हामीले सुनेका छौँ र हजुरहरूलाई पनि धन्यवाद। मैले अघि पनि भने हजुरहरूको प्रार्थनाको लागि हामी असल तरिकाले गएर आउन सकौँ। र आउनुहोस्, हामी समय हामी आफ्नो पाउमा खडा हुन सक्छौँ। ओके, आजको वचन सुनेर अथवा तपाईँहरूले येशू ख्रीष्टको विषयमा अथवा येशू ख्रीष्टमा मात्रै आशा भएको कुरा सुनेर यदि कसैले येशू ख्रीष्टले आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न चाहनुहुन्छ भने कृपया हजुर अगाडि आउन सक्नुहुन्छ र हजुरले ख्रीष्टलाई ग्रहण गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? ओके, हाम्रो बुबा हुनुहुन्छ, हामी उहाँलाई ताली बजाएर स्वागत गरौँ। यता माइक दिनु। हुन्छ, हाम्रो गोपाल बुबा हामीसँग यहाँ अगाडि हुनुहुन्छ। के तपाईँ आफ्नै स्वेच्छाले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्न चाहनुहुन्छ?
म एकदम इच्छा भयो।
हजुर, आफ्नै स्वेच्छाले हो नि, होइन, कसैको कर कामले होइन नि।
होइन होइन होइन।
ओके, हुन्छ, आउनुहोस्, हामी हाम्रो गोपाल बुवाको निम्ति हजुरहरूले आफ्नो नजिकबाट प्रार्थना गर्न सक्नुहुन्छ र गोपाल बुवाले मैले जे भन्छु त्यो हजुरले दोहोऱ्याउन सक्नुहुन्छ है त। परमेश्वर पिता, म हजुरलाई धन्यवाद दिन्छु।
परमेश्वर पिता, म हजुरलाई धन्यवाद दिन्छु।
तपाईँ परमेश्वरले मलाई
तपाईँ परमेश्वरले मलाई प्रेम गर्नुभएको
प्रेम गर्नुभएको निम्ति, मेरो पापहरूको निम्ति तपाईँ कलवरी क्रुसमा मर्नुभएको निम्ति, तपाईँ कलवरी क्रुसमा
पापहरूको निम्ति तपाईँको क्रुसमा
मर्नुभएको निम्ति, तपाईँ मेरो निम्ति गाडिनु भएको निम्ति र तपाईँ मेरो निम्ति
मर्नुभएको निम्ति, तपाईँ मेरो निम्ति त्यागिनु भएको निम्ति, तपाईँ मेरो निम्ति
पुनरुत्थान हुनुभएको निम्ति
पुरानो खानुभएको निम्ति
म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँले सिद्धाउनु भएको कार्यले मैले उद्धार पाएको छु।
तपाईँ सिद्धाउनु भएको कारणले मैले उद्धार पाएको छु।
धन्यवाद छ तपाईँलाई।
धन्यवाद छ तपाईँलाई।
मेरो सम्पूर्ण पापहरू
मेरो सम्पूर्ण पापहरू परमेश्वरले
तपाईँ परमेश्वरले कलवरी क्रुसमा
कलवरीको क्रुसमा
आफ्नो रगत बगाएर
आफ्नो रगत बगाएर
पखालिदिनु भएको निम्ति म हजुरलाई धन्यवाद दिन्छु।
पखालिदिनु भएको निम्ति म हजुरलाई धन्यवाद दिन्छु।
म तपाईँलाई आफ्नो व्यक्तिगत उद्धारकर्ता
म तपाईँलाई व्यक्तिगत उद्धारकर्ता मुक्तिदाता परमेश्वरको रूपमा
र मुक्तिदाता परमेश्वरको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु।
मलाई आफ्नो पुत्र बनाउनुहोस्।
मलाई आफ्नो पुत्र बनाउनुहोस्।
धन्यवाद छ येशू तपाईँलाई,
धन्यवाद छ
येशू प्रभुको नाममा आमेन।
येशू प्रभुको नाममा।
हुन्छ, हामी उहाँलाई धन्यवाद दिन सक्छौँ। हुन्छ, आउनुहोस् हामी यस समय प्रार्थना गरौँ। हाम्रो बानी आमा उहाँ बिरामी हुनुहुन्छ, साथै उहाँहरूले तपाईँहरूले व्यक्तिगत रूपमा उहाँलाई भेटेर पनि प्रार्थना गर्न सक्नुहुन्छ र हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। हाम्रो मण्डलीको डेभिड भाइ र मनिषा बहिनी उहाँहरूलाई परमेश्वरले होइन पुत्र दिनुभएको छ एउटा।
हामी उहाँहरूको निम्ति पनि प्रार्थना गर्न सक्छौँ। परमेश्वरले सहायता गर्नुभएको होस्, उहाँलाई चाहिँ होइन पूर्ण स्वास्थ्य परमेश्वरले दिनुभएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिनको निम्ति। हामी तपाईँ परमेश्वरको महिमा गर्दछौँ र जीवित आशाको विषयमा परमेश्वर हामीले आजको दिन सुनेका छौँ। तपाईँको महिमा भएको होस् र प्रभु, हाम्रो जीवनमा आएका सम्पूर्ण परिस्थितिहरूमा हामी तपाईँमा आशा राख्न सकौँ। हाम्रो जीवनमा चाहे जस्तो सुकै घटनाहरू घटे तापनि हामी निरन्तर तपाईँ परमेश्वरमा हामी आशा गर्न सकौँ, निरन्तर तपाईँलाई भरोसा गर्न सकौँ, तपाईँले गर्नुभएको प्रतिज्ञाहरूमा हामी आश गर्न सकौँ भनेर हामी प्रार्थना गर्दछौँ। र हामी यस समय प्रार्थना गर्छौँ हाम्रो गोपाल बुवाको निम्ति। प्रभु, तपाईँ परमेश्वरको छोराले आज तपाईँ परमेश्वरले आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ र प्रभु, उहाँको आउँदा जीवनलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। तपाईँ परमेश्वरले आफ्नो छोरालाई अझै तपाईँलाई नजिकबाट चिन्नको निम्ति, तपाईँ परमेश्वरमा अगाडि बढ्नको निम्ति तपाईँको छोरालाई सहायता गर्नुहोस् भनेर म प्रार्थना गर्दछु। र प्रभु, उहाँको घर परिवारहरूलाई पनि हजुरको हातमा राख्दछु। प्रभु, सहायता गर्नुहोस्, तपाईँको छोरालाई एउटा ज्योतिको रूपमा तपाईँ परमेश्वरले चलाउनुहोस् भनेर म प्रार्थना गर्दछु। हामी प्रार्थना गर्दछौँ हाम्रो बानी आमाको निम्ति, उहाँको स्वास्थ्यको निम्ति हामी प्रार्थना गर्छौँ। र जुन दुर्घटनाले उहाँको हातमा जुन समस्याहरू भएको छ, चोटपटक लागेको छ, तपाईँ परमेश्वरले छुनुहोस् र चङ्गाई गर्नुहोस् भनेर म प्रार्थना गर्दछु। र सँगै हामी परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो मण्डलीका भाइ बहिनी डेभिड भाइ र मनिषा बहिनीको परिवारमा र लगायत हाम्रो मण्डली परिवारमा एउटा नयाँ सदस्य तपाईँ परमेश्वरले दिनुभएको छ। र प्रभु, उहाँहरूको परिवारमा तपाईँले आशिष दिनुहोस्, मनिषा बहिनीलाई स्वास्थ्य दिनुहोस् र त्यो बाबुलाई पनि स्वास्थ्य दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। र प्रभु, हामी यहाँ जो जति छौँ हामी प्रत्येकलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। हाम्रो विदेशमा हुने जनहरूलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। तपाईँ परमेश्वरले आशिष अनुग्रह गर्नुहोस्। र प्रभु, यसपछि हुने बाइबल कक्षालाई पनि हामी हजुरको हातमा राख्छौँ र यसपछि हुने कुपिण्डेको सङ्गतिलाई पनि हजुरको हातमा राख्छौँ। आशिषमय पारिदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। अन्तिममा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सेवा र सङ्गति हामीहरूको व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो मण्डलीय जीवनमा रहिरहेको होस्। आमेन। हुन्छ, जय मसीह।